अब्राहम लिंकनका सर्वोत्कृष्ट प्रेरणादायी भनाइहरू। जब म राम्रो गर्छु, मलाई राम्रो लाग्छ। जब म खराब गर्छु, मलाई खराब लाग्छ। यही नै मेरो धर्म हो। हामी शत्रु होइनौँ, साथी हौँ। हामी शत्रु बन्नु हुँदैन। जुनसुकै प्रकारको आवेगले हामीलाई कमजोर बनायो भने पनि यसले हाम्रो स्नेहको सम्बन्धलाई तोड्नु हुँदैन। यदि हामीसँग साथीहरू छैनन् भने हाम्रो जीवनमा कुनै आनन्द हुँदैन र यदि तिनीहरू छन् भने हामीले तिनीहरूलाई एक दिन गुमाउनेछौँ र गुमाउँदाको पीडा भने दोब्बर हुनेछ। म कहिल्यै छलकपटलाई प्रोत्साहन दिन्न। जुनसुकै परिस्थितिमा पनि सत्य नै तपाईँको सबैभन्दा साँचो साथी हो। तपाईँ जस्तोसुकै भए पनि एक असल व्यक्ति बन्नुहोस्। म ढिलो हिँड्छु तर कहिल्यै पछाडि फर्कन्न। जो मानिस अरूमा खराबी खोज्छन् तिनीहरूले पक्कै पनि त्यसलाई पाउनेछन्। पहिला आफ्नो खुट्टा सही ठाउँमा राख्नुहोस्, त्यसपछि दृढ भएर उभिनुहोस्। म तयारी गरिरहन्छु किनकि कुनै न कुनै दिन मेरो मौका अवश्य आउनेछ। मैले जानेको उत्कृष्ट काम गर्छु, जति राम्रो गर्न सक्छु गर्छु र अन्त्यसम्म पनि यसै गर्दै जानेछु। मैले सधैँ यो पाएको छु कि दया र करुणा कडा न्यायभन्दा धेरै फलदायी हुन्छ। मलाई एउटा रुख काट्न 6 घण्टा दिनुहुन्छ भने म पहिलो 4 घण्टा बन्चरो धारिलो बनाउनमा लाग्नेछु। म मानव अधिकारको साथै जनावरका अधिकारको पनि पक्षमा छु। यो नै सम्पूर्ण मानव बन्ने तरिका हो। उत्कृष्ट प्रतिभाले हिँडिसकेको बाटो मन पराउँदैन। यो अहिलेसम्म नखोजिएका क्षेत्रमा पुग्न खोज्छ। कुनै पनि गुनासो र समस्याको समाधान भिडको कानुनद्वारा खोज्नु उपयुक्त हुँदैन। यदि तपाईँ दृढ सङ्कल्पका साथ वकिल बन्न चाहनुहुन्छ भने त्यो काम आधाभन्दा बढी सम्पन्न भइसकेको छ। म यो प्रतिस्पर्धा तबसम्म कायम राख्ने अपेक्षा गर्छु जबसम्म म सफल हुँदिन वा मर्दिन। हाम्रो स्वभाव भनेको रुख जस्तो हो र प्रतिष्ठा चाहिँ छाया जस्तो। छाया त्यो हो जसलाई हामी सोच्दछौँ मात्र, तर रुख वास्तविक कुरा हो। मेरो चिन्ता यो होइन कि भगवान मेरो पक्षमा हुनुहुन्छ कि हुनुहुन्न। मेरो सबैभन्दा ठूलो चिन्ता भनेको म भगवानको पक्षमा छु कि छैन भन्ने हो, किनभने भगवान सधैँ सही हुनुहुन्छ। तपाईँ सबैलाई केही समयसम्म मूर्ख बनाउन सक्नुहुन्छ र केहीलाई सधैँभरि मूर्ख बनाउन सक्नुहुन्छ, तर सबैलाई सधैँ मूर्ख बनाउन सक्नुहुन्न। धेरैजसो मानिसहरू त्यति नै खुसी हुन्छन् जति उनीहरूले आफ्नो मनलाई खुसी बनाउने निर्णय गर्छन्। कुनै पनि व्यक्तिको स्मरण शक्ति यति राम्रो पनि हुँदैन कि उसले सधैँ सफलतापूर्वक झुट बोल्न सकोस्। मानवले आफ्नो क्रियाकलापलाई केही हदसम्म परिवर्तन गर्न सके पनि उसले आफ्नो स्वभावलाई पूर्ण रूपमा परिवर्तन गर्न सक्दैन। प्रेम त्यो जन्जिर हो जसले बच्चालाई उसको अभिभावकसँग बाँध्दछ। जुन चिजले मानिसलाई क्रोधित बनाउँछ त्यसबाट नै उसको महानता थाहा पाउन सकिन्छ। सामान्य देखिने मानिसहरू संसारका उत्कृष्ट व्यक्ति हुन्। यसै कारणले भगवानले यस्ता धेरै मानिसहरू बनाउनु भएको छ। जसले मद्दत गर्छ उसलाई आलोचना गर्ने अधिकार पनि हुन्छ। शिक्षाको विषयमा कुनै योजना वा प्रणालीको सुझाव दिन नसके पनि म यसलाई हाम्रो समाजको सबैभन्दा महत्त्वपूर्ण विषयको रूपमा हेर्छु। जसलाई जस्तो पुस्तक मनपर्छ त्यही पुस्तक नै उनीहरूका लागि उपयुक्त हुन्छ। मेरा नजिकका मानिसहरूले मेरा बारेमा भनुन् कि मैले काँडा उखेलेर त्यहाँ फूल रोपिदिएँ जहाँ मलाई फूल फुल्ने आशा थियो। मलाई त्यो व्यक्ति मन पर्दैन, त्यसैले मैले उसलाई राम्रोसँग चिन्नुपर्नेछ। आजको जिम्मेवारीबाट भागेर भोलिको दायित्वबाट बच्न सकिँदैन। धेरै बोलेर आफ्नो मूर्खता पुष्टि गर्नुभन्दा सिर्फ मूर्ख ठानिनु नै राम्रो हो। भोलिका लागि त्यस्तो कुनै काम नछोड जसलाई आजै गर्न सकिन्छ। तपाईँ आफ्नो उद्देश्यमा अडिग रहनुभयो भने चाँडै तपाईँले आफूलाई पहिले झैँ राम्रो महसुस गर्नुहुनेछ। तर यदि तपाईँ कमजोर हुनुभयो र हार मान्नुभयो भने तपाईँका सबै सङ्कल्प पूरा गर्ने क्षमता गुमाउनुहुनेछ र जीवनभर पछुताउनुहुनेछ।
हाम्रो जीवनको अन्त्यमा बाँचेका वर्षहरूको सङ्ख्या महत्त्वपूर्ण होइन, बरु ती वर्षहरूमा रहेको जीवनको महत्त्व बढी हुन्छ। हामी फूलको झाडीमा काँडा भएकोमा गुनासो गर्न सक्छौँ या त काँडाको झाडीमा फूल भएकोमा खुसी हुन सक्छौँ। हरेक व्यक्तिको खुसी उसको आफ्नै जिम्मेवारी हो। यदि मलाई मारियो भने म एकपटक मात्र मर्छु, तर लगातार डराउँदै बाँच्नु भनेको पटक पटक मर्नु हो। लगभग सबै मानिसले समस्यालाई सहन सक्छन्, तर यदि तपाईँ कुनै व्यक्तिको असली स्वभाव जाँच्न चाहनुहुन्छ भने उसलाई भरपूर शक्ति दिनुहोस्। खराब मानिस बन्नुभन्दा म कुनै सानो मानिस हुन नै रुचाउँछु। सधैँ याद राख्नुहोस् कि सफलताका लागि तपाईको आफ्नै सङ्कल्प कुनै पनि अन्य कुराभन्दा महत्त्वपूर्ण हुन्छ। आज म सफल छु किनभने मेरो एउटा साथी थियो जसले मलाई विश्वास गर्थ्यो र म उसलाई निराश पार्न सक्दिनथेँ। मलाई असफलताप्रति जन्मजात घृणा छ। म अहिले केही समयका लागि यो विशाल व्हाइट हाउसमा बसेको छु। म एउटा जिउँदो प्रमाण हो कि तपाईमध्ये जो कोहीका सन्तानले यहाँ आउन सक्ने सपना देख्न सक्छन्, जस्तै मेरो बुबाको सन्तानले गर्यो। भविष्यको सबैभन्दा महान कलात्मक सिप भनेको सानो जमिनको टुक्राबाट सुखद जीवनयापन गर्ने कला नै हो। म जित्न बाध्य छैन, तर सत्य हुनु मेरो कर्तव्य हो। म सफल हुन बाध्य छैन, तर मैले मेरो प्रकाश अनुसार बाँच्नुपर्छ। म जसले सही काम गर्दछ उसँग उभिनुपर्छ र ऊ लगातार गलत हुँदै गएमा ऊबाट छुट्टिनुपर्छ। हामीले हाम्रो बाटो इमान्दारी र शुद्ध उद्देश्यका साथ रोजिसकेपछि भगवानप्रति विश्वास गरी कुनै पनि डर बिना अगाडि बढ्नुपर्छ र बहादुरीका साथ काम गर्नुपर्छ। जे हुनु छ त्यो हुन्छ नै र हाम्रो कुनै पनि प्रार्थनाले त्यसलाई रोक्न सक्दैन। हरेक अमेरिकी स्वतन्त्रताको प्रेमी र आफ्नो सन्ततिको शुभचिन्तकले क्रान्तिको रगतको शपथ खाओस् कि देशको कानुनलाई कुनै पनि हालतमा उल्लङ्घन गर्ने छैन र अरूबाट हुने त्यस्तो उल्लङ्घनलाई सहने छैन। मैले घटनाहरूलाई नियन्त्रणमा लिएको दावी गर्दिनँ, तर यसलाई स्पष्ट रूपमा स्वीकार गर्छु कि घटनाहरूले मलाई नियन्त्रणमा लिएका छन्। म तपाईलाई कसरी सहयोग गर्ने थाहा पाउँदिनँ, तर जीवनको परिपक्व उमेर र धेरै कठोर अनुभव र विश्वासका साथ तपाईलाई आश्वस्त पार्न सक्छु कि यदि तपाईँ दृढ रूपमा असफल नहुने सङ्कल्प गर्न सक्नुहुन्छ भने तपाईँ असफल हुनुहुने छैन। मैले आफूलाई यो निष्कर्षमा पुग्न कहिल्यै अनुमति दिएको छैन कि म देशको सबैभन्दा राम्रो व्यक्ति हुँ, तर यस सन्दर्भमा मलाई एउटा पुरानो डच किसानको कथाको सम्झना हुन्छ, जसले एकपटक आफ्नो साथीलाई भनेको थियो, नदी तर्दा घोडा परिवर्तन गर्नु उचित हुँदैन। यो क्षतिपूर्तिमा चल्ने संसार हो र जो दास बन्न चाहँदैन उसले अरूलाई दास बनाउन पनि सहमत हुँदैन। जसले अरूलाई स्वतन्त्रता दिन अस्वीकार गर्छन् उनीहरूले आफूलाई पनि स्वतन्त्रताको योग्य ठान्नु हुँदैन र न्यायप्रिय भगवानको शासनमा उनीहरूले लामो समयसम्म अरूको अधिकार खोसिरहन सक्दैनन्। जसरी म दास बन्न चाहन्न, त्यसै गरी म मालिक बन्न पनि चाहन्न। यही मेरो लोकतन्त्रको धारणा हो। दासलाई स्वतन्त्रता दिँदा हामी स्वतन्त्र व्यक्तिहरूको स्वतन्त्रता सुनिश्चित हुन्छ। हामीले पूर्ण विजय भन्न सक्ने भनेको त्यस्तो विजय हो जसले घोषणा गर्न सक्छ कि भगवानको हरियो पृथ्वीमा एउटा पनि दास वा मद्यपान गर्ने व्यक्ति छैन। म काला मानिसका लागि यति मात्र माग गर्दछु कि यदि तपाईलाई उनीहरू मन पर्दैनन् भने उनीहरूलाई शान्त छोडिदिनुहोस्। यदि भगवानले उनीहरूलाई थोरै दिएको हो भने त्यो थोरै उसलाई पूर्ण रूपमा उपभोग गर्न दिनुहोस्। कसैको सहमति बिना कुनै पनि मानिस अर्को मानिसलाई शासन गर्न लायक हुँदैन। म भन्छु, यो नै मुख्य सिद्धान्त हो अमेरिकी गणतन्त्रवादको आधारस्तम्भ। भगवानको इच्छाले सधैँ जित्छ। महान सङ्घर्षहरूमा प्रत्येक पक्षले भगवानको इच्छा अनुसार काम गरेको दावी गर्दछ। दुवै गलत हुन सक्छन्, तर एक पक्ष चाहिँ पक्कै गलत हुनेछ। भगवान एकै समयमा एउटै कुराको पक्ष र विपक्षमा हुन सक्दैनन्। म तिनको धर्ममा चासो राख्दिनँ जसको कुकुर र बिरालो पनि त्यो धर्मबाट लाभान्वित हुँदैनन्।
संयुक्त राज्य सरकारले चर्चहरू चलाउनु हुँदैन। जब कुनै व्यक्ति, चाहे त्यो चर्चमा होस् वा बाहिर, सार्वजनिक हितका लागि खतरनाक हुन्छ, उसलाई नियन्त्रण गर्नुपर्छ। कुनै पनि ठाउँका मानिसहरू इच्छाशक्ति र क्षमता राख्दै विद्यमान सरकारलाई हटाउने र आफूलाई मनपर्ने नयाँ सरकार स्थापना गर्ने अधिकार राख्छन्। यो सबैभन्दा मूल्यवान र पवित्र अधिकार हो। यो अधिकारले नै संसारलाई मुक्त बनाउने आशा र विश्वास हामी गर्छौँ। यो देश र यसको संस्थाहरू यहाँ बसोबास गर्ने जनताका हुन्। जब उनीहरू विद्यमान सरकारबाट थाक्छन्, उनीहरूले यसलाई संशोधन गर्ने, आफ्नो संवैधानिक अधिकार वा यसलाई टुक्र्याउने वा पल्ट्याउने क्रान्तिकारी अधिकार प्रयोग गर्न सक्छन्। सार्वजनिक भावना नै सर्वोपरि हुन्छ। सार्वजनिक भावना भए केही असफल हुँदैन र यसको बिना केही पनि सफल हुँदैन। सम्पत्तिप्रतिको माया र सही गलतको चेतना हाम्रो संरचनाभित्र परस्पर विरोधी स्थानमा हुन्छन्, जसले प्राय मानिसको मार्गलाई टेढो र उसको व्यवहारलाई रहस्यपूर्ण बनाउँछ। लोकतन्त्र भनेको जनताद्वारा जनताका लागि गरिने जनताकै शासन हो।